दशैं खर्चको जोहो गर्न दोलखाका कतिपय किसानले किवीलाई बजारमा लैजाने तयारी थालेका छन्। तर किसानले किवी टिप्ने मुख्य सिजनै नभई अपरिपक्व किवी 2 महिना अघि नै टिप्ने हतारो गर्न थालेका छन्। किवी खेती सुरुमा महँगो परे पनि उत्पादनपछि सजिलै बजार पाउने आशामा किसान थिए। तर दोलखामा किवी खेती सुरु भएको एक दशक नबित्दै किवीको मूल्यमा ठूलो गिरावट आएको छ।
हाम्रो किवी चाहिँ 600 बुट्टा लगाएका छौँ। पहिला हच्चाको भरमा नबुझीहरी लगाएको छौँ हामीले। अनि अहिले चाहिँ अब बजार पनि छैन।
कहिले कुहारा फ्याल्नुपर्छ, कहिले अब ऊ बुङ्गुरलाई दिनुपर्ने हुन्छ, यी इत्यादि समस्याहरू हुन्छन्। बजारीकरणको राम्रो व्यवस्था भएको भए त तपाईँको तुरुन्तको तुरुन्त उठ्थ्यो, तुरुन्तै चाहिँ किसानले पैसा पाउँथे, त्यसमा सहज हुन्थ्यो। अब त्यो चाहिँ छैन। त्यसैको कारणले पनि अहिले किसानहरू चाहिँ मार्कामा छन् अहिले।
सरकारले दोलखालाई 2075 सालमा किवी जोन घोषणा गरी लगानी गरेर किसानलाई खेतीमा आकर्षित गर्यो। स्थानीय तहहरूले नगदे बालीका रूपमा आम्दानी गर्न सकिने भन्दै किवी खेतीलाई अनुदान र प्रोत्साहन गरे। बजारीकरण र यसबाट उत्पादन हुने वैकल्पिक सामग्री भने तिनै तहको सरकार उदासीन हुँदा किसानमा निराशा छ।
किवीको चाहिँ वाइन बनाउनको लागि, त्यसको जेली जाम बनाउनको लागि तालिमहरू सञ्चालन गरिरहेका छौँ र चाहिँ विभिन्न फर्महरूले चाहिँ त्यो तालिममा सहभागी भएर अहिले चाहिँ किवीको क्यान्डी बनाइराख्नु भएको छ, जाम बनाइराख्नु भएको छ, वाइनहरू बनाइराख्नु भएको छ, किवीको जुसहरू बनाएर बिक्री वितरण गरिराख्नु भएको छ।
दोलखामा 700 हेक्टरमा किवी खेती गरिएको छ। यसबाट वार्षिक 2000 मेट्रिक टन भन्दा बढी किवी उत्पादन हुन्छ। तर किवीको ग्रेडिङ र जात अनुसारको मूल्य निर्धारण हुन सकेको छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।